नेपालमा महिलालाई हुने स्तन क्यान्सरको संक्रमण वर्षेनी बढ्दै गइरहेको छ। असन्तुलित खानपान र वंशानुगत रोग लगायतका कारणले हुने स्तन क्यान्सरको समयमै पहिचान गरी उचित उपचार गरी निको हुने चिकित्सकहरू बताउँछन्।
स्तन क्यान्सर नेपालका महिलाहरूलाई हुने पाठेघरको मुखको क्यान्सरपछि दोस्रो ठूलो समस्याका रूपमा देखा परेको छ। राष्ट्रिय स्तरमा यकिन तथ्याङ्क नभए पनि पछिल्लो समय स्तन क्यान्सरको समस्या विकराल बन्दै गइरहेको चिकित्सकहरू बताउँछन्। भक्तपुर क्यान्सर अस्पतालको तथ्याङ्क अनुसार वर्षेनी यो रोगको संक्रमण बढ्दै गएको छ।
नेपालमा ब्रेस्ट क्यान्सरको अवस्था हेर्दाखेरि बढ्दै गएको पाइन्छ। हाम्रो हस्पिटलको डाटा अनुसार 2014 सालमा चाहिँ 170 जनाको चाहिँ ब्रेस्ट क्यान्सर थियो। 2015 सालमा आएर 260 जनाको भयो। 2016 सालमा आएर चाहिँ यसको 328 जनाको चाहिँ डायग्नोस भएको पाइएको छ। त्यस्तै गरेर 2017 सालमा चाहिँ त्योभन्दा बढी 400 जनाको चाहिँ डायग्नोस भएको पाइन्छ।
नेपालमा 30 देखि 50 वर्ष उमेर समूहका महिलाहरू स्तन क्यान्सरको बढी जोखिममा छन्। धुम्रपान, मद्यपान, वंशानुगत कारण, खानपान लगायतका कारणले यो रोगको जोखिम बढाउने र स्तन सुन्निने, दुख्ने, गिर्खा आउने जस्ता लक्षण देखा पर्ने चिकित्सकहरूको भनाइ छ। तर समयमै रोग पत्ता लागेमा र उचित उपचार पाएमा स्तन क्यान्सर निको हुन्छ।
स्टेज हुन्छ, first stage, second stage, third stage, fourth stage हुन्छ। अब फोर्थ स्टेजमा आएको फैलिसकेको छ भने त अब त्यसलाई हामी केही गर्न सक्दैन। Early stage, first stage, second स्टेजमा आएको भने कम्प्लिटली क्योर हुन्छ। थर्ड स्टेजमा पनि त्यस्तो मरिहाल्ने स्टेज छैन।
तथ्याङ्क अनुसार स्तन क्यान्सर हुने अधिकांश महिला भए पनि 1% पुरुषमा समेत यो समस्या देखिने गरेको छ। आफैले परीक्षण गर्न सकिने स्तन क्यान्सरबारे समयमै ध्यान नदिए पाठेघरको क्यान्सर भन्दा पनि विकराल बन्दै जान सक्ने चिकित्सकहरूले बताएका छन्। त्यसैले स्तन क्यान्सरको समस्याको बारे जनचेतना र सतर्कता आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा कृपाल गौतम, भक्तपुर।